नमस्कार, हामी अहिले रिब्दीकोट गाउँपालिकाको यो जलेश्वर क्षेत्रमा छौँ। यो धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले अति नै महत्त्व रहेको छ। यहाँ जलेश्वर महादेवको मूर्ति रहेको छ। यहाँ विभिन्न यो शिव पार्वतीका भगवानको विशेष गरेर यो साउने यो सोमबारमा विशेष गरेर मेला लाग्ने गर्छ र अन्य विभिन्न समयमा पनि यहाँ दर्शनाभिलाषीहरू भक्तजनहरू आउने गर्नुहुन्छ। यो धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्व छ र यो ऐतिहासिक यसको बारेमा कुरा गर्नुपर्दाखेरि यो सेन राजाहरू, सेन राज्य पाल्पामा थियो। भारतबाट सेन वंशी पुर्खाहरू चाहिँ यो नजिकै रहेको रिङसिङ लेकमा आएर राज्य गरेको। त्यसपछि यो जलेश्वर क्षेत्रमा, यो रिब्दीकोट क्षेत्रमा आएर राज्य गरेको। त्यस पछाडि भैरवस्थान नजिकै रहेको सिलाउँथोक भन्ने ठाउँमा त्यहाँ राज्य गरेको र बिस्तारै उनीहरू तानसेन, पाल्पाको तानसेनमा गएर चाहिँ राज्य विस्तार गरेको इतिहास पाउन सकिन्छ। मणिमुकुन्द सेनको पालासम्ममा पाल्पाको राज्य चाहिँ पूर्वमा काठमाडौँ, भोजपुर र धनकुटासम्म पुगेको हामीले इतिहास पढ्न पाउँछौँ। पाल्पा राज्य भनेको अत्यन्तै शक्तिशाली राज्य रहेको छ र यो नेपाल पृथ्वीनारायण शाहको राज्य एकीकरण गर्ने नीति अन्तर्गत बहादुर शाह र भीमसेन थापाहरूले एकीकरणको अभियानमा चाहिँ यो नेपाल राज्यमा मिसिएको हामीले इतिहास पाउन सक्छौँ। त्यसैले पनि यो जलेश्वरको यो रिब्दीकोट क्षेत्रको यो जलेश्वर क्षेत्र ऐतिहासिक महत्त्व रहेको छ। तपाईँहरू यहाँ आएर घुम्न सक्नुहुन्छ। यो अत्यन्तै मनमोहक छ। यो वरिपरि विशाल जङ्गल छ, जङ्गलको बिचमा रहेको छ। यो पर्यटकीय हिसाबले सुन्दर छ। उत्तरतिर हेर्दा डाइरेक्ट हिम श्रृङ्खलाहरू हामीले देख्न सक्दछौँ। अब यो यसको नजिकै रहेको पानीका विभिन्न मूलहरू यहाँ रहेका छन्। ती पानीको मूलहरूले यस क्षेत्रका यो खसौली, देउराली लगायतका यो वरिपरिका क्षेत्रका मानिसहरूलाई चाहिँ पानी, खाने पानीको यसले सुविधा दिएको छ। त्यस अर्थमा पनि यो महत्त्व छ। तपाईँहरूले यस क्षेत्रमा आएर चाहिँ भ्रमण गरेर चाहिँ आफ्ना मनोकामनाहरू पुरा गर्न सक्नुहुनेछ र पर्यटकीय हिसाबले पनि चाहिँ आफ्ना मन शान्ति गर्न सक्नुहुनेछ। तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। यो यहाँ रहेको शिव पार्वतीको यो मन्दिर हो। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ। अहिले यसलाई राम्रो किसिमले व्यवस्थित गरिएको छ। यहाँ शिवलिङ्ग रहेको छ। यो अखण्ड हुमखाडी हो। यहाँभित्र यहाँ हुमन भइरहेको हुन्छ। यो अखण्ड हुमखाडी हो। यहाँ यो ऐतिहासिक दरबार हो। यो पुरानो दरबार क्षेत्र हो। यो पुरानो जलेश्वर महादेवको मन्दिर हो। यो यहाँ भक्तजनहरूले पूजा गरिरहनु भएको छ। उहाँ दर्शनाभिलाषीहरू आउनुभएको छ। यहाँ आज साउनको अन्तिम सोमबार हो, त्यसैले यहाँ मानिसहरूको भिडभाड देखिरहेको छ। यो ठाउँ अत्यन्तै मनमोहक छ। तपाईँहरू आएर चाहिँ यो मनमोहक ठाउँको अवलोकन गर्न सक्नुहुनेछ। अहिले चाहिँ यसलाई व्यवस्थित गरिएको छ। धन्यवाद, नमस्कार।